कहाँ गयो प्लानिङ सेट? त्यहीँ हो पछाडि। सो हाम्रो प्लानिङमा चाहिँ आएको छ सिन रामेन, मोमो, चटपटे, कोक, लेग पिस, चिप्स अनि बर्गर, एमसी अनि बोइल अन्डा। ट्याक्क यति चाहिँ प्लानिङमा भइसकेको छ। अब हेरौँ कहिले हुन्छ। यसपालि ट्याक्क झापातिर हुनेहरूले चाहिँ ड्याङ ड्याङ आफ्नो मामाहरूलाई फोन गर्ने, माइजूहरूलाई, अङ्कल आन्टी, बाउ आमालाई फोन गर्ने, ट्याक्क बालेन आउँदैछ। अनि यसपालि भोट चाहिँ टक्क घन्टीमा ठ्याक्क झार्नु होला भनेर भन्ने त्यहाँ। अल राइट गाइज, म चाहिँ यहाँ आसाकुसाबासीमा आएको थिएँ। सो बबाल रहेछ यहाँ, हेर्न सक्नुहुन्छ कस्तो दामी रहेछ। तपाईँहरूलाई कति उयो देखाउनु भनेर हेर्नु, यहाँ यस्तो यस्तो पनि देखाइदिएको सिसाभित्र हो, बब्बाल कति क्युट रहेछ यार। यस्तो बबालले चाहिँ स्टेसन। आज यहाँ सानो कामले आएको म, यता पान्डाहरू पनि छ। अल राइट गाइज, अहिले चाहिँ म यहाँ इकेबुकुरोमा कबाब खाँदैछु है। कबाब चट्ट लाएर अब बेलुका भइसक्यो, खाजा खानुलाई अब केही छैन, कबाब खाएर गर्नु पऱ्यो। So all right guys, hello नमस्ते everyone, welcome back again, next day next vlog. अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो अनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। सो आज चाहिँ के हो भन्दाखेरि यस्तो बबाल चिसो छ कि होइन। सो आज चाहिँ बब्बाले चिसो बढाएको छ। हिजो तपाईँलाई मैले बेलुकाको भ्लग पनि भनेको थिएँ। सो आज चाहिँ बब्बाल हुन्छ नि, सोचेको भन्दा नि बब्बाल चिसो छ। मौसम हेर्नु सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो छ, तर पानी पऱ्यो भने चाहिँ हिउँ पर्ने धेरै चान्सहरू छ नि त। सो अनि एकदम बबाले चिसो छ। सो जो जो टोकियोमा बस्दै हुनुहुन्छ, जो जो जापानमा हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै न्यानो लुगा लाएर तातो भएर बस्नु होला, किनभने वेदर एकदमै तल डाउन भइरहेछ होइन। सो यस्तो बेलामा रुगाखोकी जे पनि लाग्न सक्छ। सो केयर गर्नु होला आफ्नो। सो आफ्नो हेल्थको केयर भनेको ठुलो कुरा हो सबभन्दा होइन, धन सम्पत्तिभन्दा ठुलो कुरा चाहिँ हेल्थ हो। सो त्यो कुरालाई चाहिँ म के भन्छु भन्दाखेरि अब एकदमै हुन्छ नि, तपाईँहरूलाई चाहिँ पैसाहरू भन्दा पनि मतलब अब हेल्थको कुरा चाहिँ एकदमै ठुलो ठुलो कुरा हो क्या। त्यो हेल्थ भयो भने जे पनि पैसाहरू कमाउन सकिन्छ। सो त्यो भएको कारणले चाहिँ हेल्थलाई चाहिँ पहिला फर्स्ट प्राथमिकता दिनु होला भन्दै सो आजको दिनको सुरुवात पनि भइसकेको छ। सो हेर्न सक्नुहुन्छ है। सो चेनफुली पनि अब ट्याक्क रेडी भएर स्कुलतिर लागिसकेको छ। सो आज हल्का एकदम चिसो भएर टोपी पनि लाएर हिँडिसकेको छु मैले। अनि सो त्यही नै हो। सो आजको अपडेटहरू तपाईँलाई के के हुन्छ, सो डेली भ्लग छ मेरो। अनि सो यो भ्लगको चाहिँ अब मैले एउटा के अरे, उयो लिएर आउनु लागेको छु, च्यालेन्ज लिएर आउनु लागेको छु, सक्स वाकिङ च्यालेन्ज भन्ने। अब सक्स मात्रै लाएर। सो त्यसको लागि तपाईँहरूले मलाई 50 लाइक गर्नुपर्ने हुन्छ। 50 लाइक यो भिडियोमा 50 लाइक आयो भने, 50 लाइक्स प्लिज गरिदिनु होला। सो त्यो च्यालेन्जलाई म लिएर आउँछु। सो 50 लाइक गरिदिनु भयो भने चाहिँ न्यू च्यालेन्ज चाहिँ रेडी हुन्छ है त ल। सो त्यही भन्दै आज चाहिँ म लागिसकेको छु स्कुलतिर। सो स्कुलतिर तपाईँहरूलाई भेटेर के के हुन्छ सब देखाइहाल्छ है त ल। मलाई चाहिँ यो भिडबाट मुक्ति चाहियो गाइस। यो भिड देखेर मलाई जहिले दिक्क लाग्छ। सो हेर्नु पछाडि सक्नु, हेर्नु सक्नु, यस्तो मान्छे गुरुङ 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 गुरुङ। सो यो भिडबाट चाहिँ छिटो मुक्ति चाहियो मलाई। म घर जान चाहन्छु है, म घर जान चाहन्छु। यसपालि ट्याक्क झापातिर हुनेहरूले चाहिँ ड्याङ ड्याङ आफ्नो मामाहरूलाई फोन गर्ने, माइजूहरूलाई, अङ्कल आन्टी, बाउ आमालाई फोन गर्ने, ट्याक्क बालेन आउँदैछ। अनि यसपालि भोट चाहिँ टक्क घन्टीमा ठ्याक्क झार्नु होला भनेर भन्ने त्यहाँ चट्ट मैले नि आफ्नो सबैलाई भनिसकेको छु। सो को कसको त्यो झापा मोरङमा घर छ, ट्याक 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 बालेन आउँदैछ भनेर ट्याक्क लाएर फोन गरेर भन्नु पऱ्यो। अब बालेनलाई भोट दिने हो, च्याट्ट लाएर देश विकास गरेर अनि ट्याक्क यस्तो हुलदङ्गाबाट निस्किने है त हामी। ल छिटो छिटो बालेनलाई ड्याङ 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 भोट दिनु होला भनेर आफ्नो मम्मी ड्याडीहरूलाई ट्याक्क फोन गर है त गाइजहरू। त्यही हो। रेगुलर स्कुल आउनुको मजा पनि छुट्टै छ होइन। ट्याक्क ल अब चाहिँ स्कुल आइपुगेको छ आज। सो माथि जाउँ, तपाईँहरूलाई ट्याक्क भेटिहाल्छु म। क्लासतिर आज के कस्तो चलपल हुन्छ सब जानकारी गराउँछु। ओके, ए गोथीको ब्यागले ताने यार फोन सुन्छु। एउटा कफी खानु पर्ला। कफी खाने हो भाइ?
हिजो
ल त्यही नै हो। राइट गाइज, हाम्रो चाहिँ अहिले क्युके भइसकेको छ। अनि स्कुल पुगेर अब ठ्याक्क अब क्युकेमा चट्ट कफी खान जाँदैछु। हाम्रो यहाँ अर्को के अरे तिम्रो नाम पनि उयो राखिदिउँ, जादु। आज हाम्रो जादु आएन नि साँच्ची। सो त्यही नै अब कफी सफी खाऊँ, त्यसपछि क्लासमा अब हेर्नुपर्छ। आज अब काम पनि छुट्टी छ। आज एउटा सेक्रेट चिजको मिसनतिर जाँदैछु। त्यो चिज पोसिबल भयो भने ठ्याक्क होइन ग्र्याब गर्नुपर्छ। ल सिरम कम्पनीतिर। ल अब एकछिन म किनेर भेट्छु देखिछु। राइट गाइज, हाम्रो चाहिँ यहाँ कफी पनि खाँदैछौँ अनि यहाँ बसिरहेको छ है। आज मौसम अब बल्ल अलिअलि घाम लाग्यो जस्तो उज्यालो हल्का भइरहेछ। सो कफी चाहिँ किनिसकेको छ, अब जाडो छ नि त लास्टै। सो अब त्यो अब नयाँ च्यालेन्जको अपडेट चाहिँ हुँदैछ। सो नयाँ च्यालेन्जको अब अपडेट चाहिँ मैले भनेको 50 लाइक्स ट्याक्क पुगेपछि टार्गेट पुगेर त्यो नयाँ च्यालेन्ज ओपन हुँदैछ गाइज। सो त्यही नै हो, अब रेडी भएर बस्नु होला होइन नयाँ च्यालेन्जको लागि। यस्तै यस्तै नयाँ नयाँ च्यालेन्ज। अनि हाम्रो अब कहिले हुन्छ त खै मुकब्याङ, खै मुकब्याङ भ्लग। सो मुकब्याङ भ्लग पनि हाम्रो ग्याङको अस्तिको गेम एक्सचेन्ज गेम खेलेको टिमको फेरि आउँदैछ, छिटै आउँछ, त्यो पनि गर्नुपर्छ, बिदामा ठ्याक्क गर्नुपर्छ। सो बिदामा आउँछ, सो त्यसको लागि पनि अपडेट भएर बस्नु होला। त्यो चाहिँ अब बिस्तारै अलिक टाइम चाहिँ लाग्छ, सबैको छुट्टी मिलाउनु पर्ने हुन्छ। सो सबैको छुट्टी मिलाएपछि चाहिँ आउँछ होइन। सो त्यही नै हो ल, अहिले चाहिँ अब यति, अब क्लासतर्फ जाउँ, अब हेरौँ के हुन्छ भरेको अपडेटहरू तपाईँलाई म दिने गर्छु अगाडि। त्यो चाहिँ क्लासमा चट्ट मिस छैन, अनि हामी यहाँ टक्क गफ गरिरहेको छौँ प्लानहरू होइन। यहाँ अहिले कति बजिरहेको छ? 4, 4:30 बज्नु लाग्यो। सो यहाँ 5 बज्नु लाग्यो। यहाँ छ हामी प्लानिङ, हाम्रो मोमो खै यहाँ प्लानिङ कहिले हुने सिट ल्यायो यहाँ, खै प्लानिङ सिट हाम्रो कहाँ गयो प्लानिङ सिट? त्यहीँ हो पछाडि। सो हाम्रो प्लानिङमा चाहिँ आएको छ सिन रामेन, मोमो, चटपटे, कोक, लेग पिस, चिप्स अनि बर्गर, एमसी अनि बोइल अन्डा। ट्याक्क यति चाहिँ प्लानिङमा भइसकेको छ। अब हेरौँ कहिले हुन्छ, ट्याक्क टाइम मिलाएर यो चाहिँ खानालाई रेडी हो होइन। च्यालेन्जमा, फुड च्यालेन्जमा हुँदैछ है त। ल च्यालेन्ज चाहिँ अब छिटै आउँदैछ। अब च्यालेन्ज चाहिँ अब यहाँ हाम्रो टिम डिस्कसन हुँदैछ कुन बेला गर्ने, कुन टाइममा गर्ने भनेर। सो टाइम साइम गरेर चाकरीको बुढी रे। सो टाइम अब फिक्स सबैको मिलेको छैन अहिले, टाइम ठ्याक्क फिक्स भएपछि चाहिँ त्यसपछि तपाईँहरूलाई हामी त्यो भिडियो लिएर आएर प्रस्तुत गर्नेछौँ होइन छिटै। त्यो प्लान अब सक्सेस हुँदैछ। जस अहिले चाहिँ अब क्लासमा अहिले मिसले उता सोध्दै हुनुहुन्छ। सो अब त्यो सकिनुभन्दा अगाडि हामीले प्लान सकिसकेका छौँ। सो एकैचोटि अब तपाईँहरूलाई प्लान सक्सेस भएपछि, प्लान फिक्स भएपछि भिडियो आउने जानकारी म गराइहाल्छु। सो हेर्दै गर्नु होला है त। कता यता होला। राइट, म चाहिँ यहाँ आसाकुसा बासी आएको छु, स्कुल छुट्टी भइसकेको छ। यहाँ सानो कामले, सो काम भयो भने चाहिँ बवालै हुन्छ। सो काम नभए पनि अब हेरौँ के हुन्छ, लकले साथ दिन्छ कि भनेर म आइसकेको छु। सो अब एकछिन स्कुल सकिसकेको छ, अब यहाँ काम भएर अब कामसाम सकौँ, हेरौँ के हुन्छ। बाई बाई, ट्रेनलाई गरेँ। त्यही नै होला, अब तपाईँहरूलाई काम भएपछि एकछिनमा भेट्छु है त म। अल राइट गाइज, म चाहिँ यहाँ आसाकुसा बासीमा आएको थिएँ। सो बबाल रहेछ, यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी रहेछ। तपाईँहरूलाई कति उयो देखाउनु भनेर हेर्नु, यहाँ यस्तो यस्तो पनि देखाइदिएको सिसाभित्र हो, बब्बाल कति क्युट रहेछ यार। यस्तो बबालले चाहिँ स्टेसन। आज यहाँ सानो कामले आएको म, यता पान्डाहरू पनि छ, यस्तो बबाल छ ल। आसाकुसा त्यहाँ लेखेको छ मेन स्टोर है, एभाइलेबल होला मेबी यो। यहाँ चाहिँ अब स्टेसनमा आइसकेको छु, अब हेरौँ कामसाम भयो भने अब तपाईँहरूलाई म ट्याक्क भन्नेछु। सो त्यही नै हो। अल राइट गाइज, भनेको कुरा चाहिँ भएन, क्यान्सल भयो। सो त्यो कुरा नभए नि अब यसो आसाकुसा बासीतिर जाँदैछु। अब आज छुट्टी पनि भइहाल्यो। सो छुट्टी पनि भएको कारणले चाहिँ अब यसो मन्दिर सन्दिर जाँदैछु होइन। सो एकछिन त्यहाँतिर घुम्नु पऱ्यो, के के हुन्छ अनि तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। सो भनेको कुरा चाहिँ अलिक भनेको थियो, कुरा चाहिँ भएन, त्यही नै हो ल। अब आसाकुसा बासी तपाईँहरूलाई देखाउँछु आज मस्त घुमाएर। राइट गाइज, म चाहिँ गइनँ किनभने 30 मिनटभन्दा बढी लाग्ने रहेछ हिँडेर। सो म चाहिँ यहाँ फर्किन लागिसकेको छु। त्यही हो, अब आज अब के के हुन्छ, रुमतिर जाउँ, खाजा खाऊँ होइन। तपाईँहरूलाई म आज भनिहाल्छु। भर्खर ट्रेन आयो, सो ल एकछिनमा भेट्नुपर्छ। अब जान चाहिँ गएर धेरै टाढा छ मन्दिर क्या, लास्टै टाढा। ल त्यही नै हो है त। अल राइट गाइज, अहिले चाहिँ म यहाँ इकेबुकुरोमा कबाब खाँदैछु है। कबाब चट्ट लाएर, अब बेलुका भइसक्यो, खाजा खानुलाई अब केही छैन, कबाब खाएर गर्नु पऱ्यो। सो अनि यहाँ एटिएममा जानु पऱ्यो। अनि गोले अब फेरि नेपाल जाने रे, गोलेको अलिकति समस्या भएर। सो कबाब खाँदैछु गाइस। बलेछ। सो त्यहाँनिर आज खासै दिनहरू खासै राम्रो भएन होइन। गोले फेरि नेपाल जानलाई उसको अब समस्या भयो ल। सो त्यही हो त। अब एकछिनमा भेट्छु, अब यता सामान अलिअलि किन्नु छ। सो सपिङ सके तपाईँहरूलाई पनि भेट्छु। सो अल राइट गाइज, म चाहिँ यहाँ फर्केर स्टेसनतिर आइसकेको छु, घरतिर होइन। सो अब आज खासै अब त्यहाँ मन्दिर जान्छ भनेको मन्दिर पनि जान पाइएन। अनि त्यसपछि के भन्नु अब तपाईँहरूलाई, अन्धेर पनि लास्टै भइसक्यो, 8 भइसक्यो, काम पनि थिएन आज। अनि त्यो मैले भनेको तपाईँहरूलाई जुन चाहिँ अब हाम्रो नयाँ च्यालेन्जहरू आउँदैछ, दुईवटा च्यालेन्ज आउँदैछ। अनि जुन अगाडिको च्यालेन्ज चाहिँ तपाईँहरूले मलाई 50 लाइक्स गर्नुभयो भने त्यो च्यालेन्ज मैले गरिहाल्नेछु, जसरी पनि टाइम मिलाएर गर्नेछु। सो त्यसको लागि चाहिँ प्लिज लाइक चाहिँ गरिदिनु होला है। लाइक चाहिँ कतिले गरिदिनुहुन्छ, प्लिज लाइक गरिदिनु होला। अनि त्यसको लागि मलाई अलिकति हौसला मिल्छ। अनि त्यसपछि त्यही नै हो, अब हाम्रो साथीहरूसँग चाहिँ मुकब्याङ बबाल आउँदैछ, मुकब्याङ सिजर पेपर रकको बबाल ठुलो एकदमै बबाल चाहिँ नि गेम आउँदैछ। त्यसको लागि पनि तपाईँहरूलाई मैले सुनाइसकेको छु।
सो त्यही नै हो, अब रुममा जाउँ, के हुन्छ आज खाजासाजा खाएर अनि तपाईँहरूलाई म एकछिनमा भेटिहाल्छु, के यसो कस्तो खाँदैछु है तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि एकैचोटि आजलाई अब भन्ने कुराहरू अब एकदम मेन पोइन्टहरू तपाईँलाई मैले भनिसकेको छु। सो त्यही नै है त ल। सो अल राइट गाइज, म चाहिँ यहाँ घरमा आइसकेको छु। अनि त्यसपछि अब हाम्रो नयाँ नयाँ गेमहरू आउँदैछ। सो मुकब्याङ भयो प्लस अनि त्यसमा चाहिँ नि अब के छ नयाँ रुल तपाईँहरूलाई मैले त्यो मेरो अब अगाडिको जुन आज मैले भनेको थिएँ नि, जुन मेरो सक्स क्या त्यो सक्स लाएर ट्याक्क एक इयरमा वाकिङ च्यालेन्ज त्यो होइन क्लिनिङ हो हेऱ्यो। खासमा चाहिँ अब त्यो कतिको सफा छ स्टेसन भनेर हेर्नलाई त्यो च्यालेन्ज चाहिँ ल्याउनु लागेको हो। कुन चाहिँ स्टेसन चाहिँ कतिको सफा छ भनेर देखाउनुको लागि चाहिँ। सो त्यसको लागि भइहाल्यो। प्लस अनि आज अब त्यो च्यालेन्जहरूको बारेमा हाम्रो कुराकानी भयो, छलफल भयो, सानो क्लासमै आज मिसले पढाउनु भएन, त्यसमा छलफल भयो होइन। सो अनि त्यो भएको कारणले चाहिँ अब हाम्रो छिट्टै आउँदैछ। सो त्यसको लागि अपडेट भएर नि बस्नु होला, म आउने बित्तिकै तपाईँहरूलाई भनिहाल्छु। सो अनि भ्लगलाई चाहिँ आज यति नै गरौँ, लामो नबनाउँ आजको लागि। सो अब भेट्नेछौँ हामी नेक्स्ट डे नयाँ भिडियो, नयाँ सुरुवातमा, नयाँ दिनमा। सो आजलाई चाहिँ यति नै। सो लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि चाहिँ एउटा लाइक चाहिँ गर्न नछुटाउनु होला भन्दै सो आजलाई बिदा माग्छु। सो भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा है त।